ल आजको वेदर चाहिँ हेर्नुहोस् है, फ्राइडेको वेदर चाहिँ आज टिकाको सेकेन्ड डेजको वेदर है। अहिले चाहिँ झन्डै 6:30 भयो, यस्तो छ वेदर हेर्नुहोस् है। म चाहिँ साङ्से आएको छु है, तल घर मेरो खास घर है, आमाको घर। यस्तो छ वेदर, यस्तै दामी देख्छ। यहाँबाट कञ्चनजङ्घा त क्या देख्छ नि हौ भोलि पर्सि डिसेम्बर जनवरीमा है। अहिले त त्यस्तो देखेको छैन, अहिले पनि देख्यो भने त देख्छ। अहिले चाहिँ यस्तो दामी भइरहेको छ। हेर्नुहोस् यहाँ तल बाङ्गाको घर है, अनि बाङ्गा भनेको काका है। यहाँनिर बाख्रा खोर्छ, यहाँनिर गाई गोठ छ है। गाई चाहिँ छैन, बाख्रा चाहिँ छ। मर्निङ साथीभाइ, फेरि आजको मेरो बिहानखेरिको भ्लग है, यसो हेर्नुहोस् है के कसो हुन्छ। सानो भ्लग गर्नेछु है, हेरेर तपाईँले यसो सपोर्ट माया दिनुहोस् है। हेर्नुहोस् मेरो घर है, घर चाहिँ मेरो है। यहाँभित्र चाहिँ हाम्रो माङचुला छ है। अनि यी माछाको कुवा, माछा थुप्रो छ तर देख्दैन रहेछ, सफा गर्ने बेला भएको रहेछ माछाको कुवा। हाम्रो चाहिँ घरमा चाहिँ आमा र दुईजना नानी मात्रै छ नि त। भाइ चाहिँ तपाईँको बाहिर छ है, भाइ बुहारी चाहिँ बाहिर छ, त्यो भएर आमाले चाहिँ भ्याउँदैन है बेला बेला। हामी आफै आउनुपर्छ कि त भाइहरू आएको बेलामा गर्छ है। अनि आमाले चाहिँ भ्याउँदैन नि त, आमाको त बाख्रा सुँगुरहरू छ है, त्यो भएर ट्याक्कै भ्याउँदैन। नानीहरू पनि छ दुईजना हो, दुईजनामा एउटा नानी सानो छ अनि एउटा नानी चाहिँ ठुलो छ है, क्लास 6-7 पढ्छ है। अन्त आमा चाहिँ त्यस्तो भ्याउँदैन है, त्यो भएर हामी बेला बेला आउनुपर्छ। अनि हेर्नुहोस् है यस्तो छ। यो चाहिँ तपाईँको खरेउटो, उहिलेको खरेउटो, यति दामी भइरहेको छ हेर्नुहोस् त। झाडु चाहिँ यस्तो अर्ग्यानिक झाडु है यो चाहिँ। अनि यहाँ सयपत्री फुल्नु आँटेको रहेछ। यो माथि यो डाँडाहरू चाहिँ तपाईँको, यो डाँडाहरू चाहिँ 14 माइल पर्छ है। यो यति हेर्नुहोस् है, 14 माइल हो। अनि यो साइड फिक्कले हो, यो साइड फिक्कले। अनि उयो त्यो फक बस्दै गरेको चाहिँ त्यो तपाईँको टोटल सिक्किम हो। यो यता यो डाँडाहरू देख्दै गरेको चाहिँ मुनि चाहिँ डाङ्नु तपाईँको बिम्बुङ योगदाहरू हो। अनि ऊ गायत्री स्टाइल पार्दैछ घर जानको लागि, अझ जानु आँटेको घर। ए यो चाहिँ हाम्रो दिवा दिमाको घर, अहिले कोही पनि बस्दैन यहाँ चाहिँ है, कोही पनि छैन। दिवा दिमा थियो पहिला, अनि अहिले चाहिँ यस्तो भएको छ दिवा दिमाको घर। ए हेर्नुहोस्, काका थियो कता छ हो, घरमा बस्दैन है, बिमुङतिर बस्छ। अनि हेर्नुहोस् यो घर चाहिँ यस्तो भइसकिसक्यो। हाम्रो कान्छा काका थियो है बाङ्गा, अनि उहाँ चाहिँ यहाँ घरमा छैन है, कोही कता बस्छ बस्छ हामीलाई पनि थाहा छैन है। त्यस्तो सोधी खोजी गर्दा पनि भेट्दैन है कहीँ पनि। ऊ चाहिँ बिमुङतिर, प्रायः बिमुङतिर हुन्छ है, बिमुङतिर बडाबडीहरू छ त्यता बस्छ है। अनि घर चाहिँ प्रायः आउँदैन। अन्त यो घर चाहिँ यस्तो भएको छ, पुरानो घर है यो चाहिँ, एकदमै पुरानो घर हो। ए हामी जन्मिनुभन्दा अगाडिको घर हो यो चाहिँ, एकदमै। यहाँ तल हेर्नुहोस् वालले गरेर माटोले लिपेको घर छ है। हेर्नुहोस् यहाँ सिमी फल्नु आँटेको रहेछ। ए यी बाँसको बाटा लगाएर लिपेको घर हो, एकदमै पुरानो। काठहरू पनि यस्तो खाले पक्का काठहरू छ हेर्नुहोस्। यहाँ आँपको बोट छ है। यहाँदेखि उँभो चाहिँ हनुमान मन्दिर पर्छ, यहाँदेखि माथि चाहिँ हनुमान मन्दिर, हाम्रो घरदेखि सिधा माथि चाहिँ हनुमान मन्दिर। यहाँबाट हामी हिँडेर गयो भने 20 मिनटमा हामी माथि निस्किन्छ है। अनि अब गाडीमा हामी त यस्तो गाडी चाहिँ यो साइडबाट यस्तो घुमेर जानुपर्छ, यो एरिया यस्तो घुमेर उता जानुपर्छ है। अन्त यता तिरपाई भएर जाँदा पनि हुन्छ। यस्तो भएछ है दिवा दिमाग गर्दा। यो घर चाहिँ खास भत्काउनु पर्ने हो है। अनि फेरि काका बिना त भत्काउनु मिल्दैन, उहाँलाई नसोधी है। अब सोधखोज गरेर चाहिँ भत्काउनु पर्छ यो घर पनि है। हेर्नुहोस् एकदमै पुरानो घर हो। यी काठहरू हेर्नुहोस्, उहिलेको काठहरू, यी सखुवा काठहरू। यी खिर्कीहरू हेर्नु, हामी नजन्मीको घर हो यो। यहाँबाट अरूलाई पनि देखाउँ। हेर्नुहोस् अझै पनि राम्रै छ। यस्तो यस्तो यो साइड साइडमा चाहिँ यो ढुङ्गाको वाल लगाएर बनाएको हो, अझै पनि राम्रै छ। हेर्नुहोस् यस्तो भित्ता मात्रै भत्किएको छ, घर चाहिँ एकदमै दामी छ। फलमहरू चाहिँ ए दैलोहरू हेर्नुहोस् त उहिलेको। ए काठहरू त एउटा कुको पनि छैन, केही पनि भएको छैन। हेर्नुहोस् ल यति दामी छ हेर्नुहोस्। यहाँ चाहिँ हामी पहिला सानोमा हाम्रो आमाहरूले दिमाहरूले यहाँ चाहिँ जाँतोमा पिस्थ्यो। यो जाँतो पनि रहेछ अझै पनि। आम्माम यो हामीले पनि पिसेको अलिअलि। यो जाँतो पनि रहेछ। यो जाँतो चाहिँ कामको कुरा हो, भोलि पर्सि चाहिन्छ है। यो जाँतो चाहिँ यतिकै रहँदै गरोस्। ए हेर्नुहोस् है, यति पक्का छ, एकदमै पक्का छ घर चाहिँ अझै पनि। काठहरू त एउटा कुको छैन हेर्नुहोस् है। यी हाम्रो आमा कुखुरा खोर दाउरा राख्ने कटेरो, रक्सी पार्ने डल्ले भाँडा। हाम्रो आमाले बेला बेला रक्सी पनि त पार्छ। यी डल्ले भाँडा, यी हेर्नुहोस् यी कुखुरालाई चारो दिने बाँसको मजाको बनाएको रहेछ है। यी आमाको हटहाउस, सानो हटहाउस यस्तो छ। के के छ यहाँनिर, खोइ के के फुल हो, फुलको नाम त थाहा छैन मलाई। गायत्रीले के भन्दैछ मलाई यहाँ पर? ए यो हो मेरो घर चाहिँ। ल हेर्दै गर्नुहोस् होला है, म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ हाम्रो माङचुला है। माङचुलामा चाहिँ हामी चाहिँ यसरी बिहान बिहान आगो बाल्छ है। ए हेर्नुहोस् है, म आएको बेलामा चाहिँ यसरी है आगो बाल्छु मजाले। हेर्नुहोस् है हाम्रो माङचुला है। अब चाहिँ यहाँबाट निस्केर गएर चाहिँ तपाईँलाई यसो ऊ तलतिरको ऊ तल गएर देखाउँछु है।
सिद्धु दादा दादा होइन।
विजय फेरि टिका सिका लगाएर कति कमायो? हाँ हाँ भाइले कति कमायो? भाइले कति कमायो?
20 र
अम्बो भाइको पैसा हेर न यसै।
50 50।
वाउ अम्बो 20 र 50 50।
वाउ भाइ, त्यो टिपौ।
त्यो टिप, त्यो के जरी टिप। आम्मो, आज त भाइ के किन्ने होला है भाइ, त्यसले के किन्ने होला है?
किन्दिनँ।
किन्दैन? ए
दाँत दुख्छ के बिचरा लड्डु
ए दाँत दुख्छ
तपाईँ दिनु त।
फुल ल्याउनु छ।
होइन? म देखेँ कि भिडियोमा आउँदैछ तिमी, भिडियोमा आउँदैछ।
के भिडियो आउँदैछ? टिमको
हँ अँ साइलहरू फेरि कता टिका लाउनु, कहाँ कता आज टिका लाउने तिमीहरू?
आमाले कपडा लान्छ सोध्दै
ऊ आमा चाहिँ आज आमाको ए हेर्नु त आमाको आज छोरी ज्वाइँ आउँदैछ, आमा भरे नाच्नुको लागि रेडी भइरहेको छ।
फुल टिप्दैछ।
के को लागि आमा फुल?
उयो टिका लाउने।
ए ल हेर्नुहोस् है, ट्याङ्की पनि कत्रो घर अगाडि नै ट्याङ्की छ है जियोको। त्यो यहाँ तल जाउँ। हेर्नुहोस् है सागको बिरुवा क्या मजाले उम्रेछ आम्मामा। हजुर आउँदैछु भाइ। यो चाहिँ सबै अस्ति धुपिएको थियो, यहाँनिर धुपिएको रुखहरू थियो है, झ्याम झ्याम यहाँनिर अँधेरो भइसकेको थियो है धुपिएको रुखहरूले। घरमा घामहरू पनि त्यस्तो आउँथेन, अन्त त्यो भएर चाहिँ काटेको यो डाङडुङ्गी बाकलहरू। के हेरेको के केही पनि हुँदैन। यहाँ पनि छ कटेर। फेरि यहाँ चाहिँ तपाईँको बाख्राहरूलाई दाना पकाउने। यहाँ चाहिँ गाई गोठ थियो, गाई गोठ त भत्काएछ। नयाँ बाख्रा नयाँ रहेछ है। भर्खर ब्याएको एउटा रहेछ है। त्यो चाहिँ खसी रहेछ, यो पनि खसी रहेछ। लु यति भन्दै है आजको मेरो बिहानखेरिको सानो छोटो ब्लग म यहीँसम्म है। अनि के कस्तो भयो हेरेर तपाईँहरूले कमेन्टहरू गरिदिनुहोस् होला है। Okay, bye bye.